तिमीलाई मैले बिर्सुला कसरी। चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नानु नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्ते।
कहाँ गयो भँगेरी चरी गीत गाउनु भएको छ गायिका, उहाँको छोरी हुनुहुन्छ। सुरुमा हजुरको नाम भन्नुहोस् त।
खुसी केसी।
आमाको नाम चाहिँ रीना केसी है। मम्मीको गीत कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ।
धेरै मनपर्छ है। ल सुरुमा मम्मीकै गीत सुनौ, भँगेरी चरी, हुन्छ? ल,
ए जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको फेसैमा, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
एकदमै मिठो गाउनुभयो। कति वर्ष पुग्नुभयो
10
अनि कतिमा पढ्नुहुन्छ?
4मा।
तपाईँ पनि मम्मी जस्तै गाउने चाहना छ?
ए
ए, मम्मीले कहिलेकाहीँ बसेको बेला, फुर्सद भएको बेलामा सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। यस्तै मम्मी जस्तै दोहोरी गाउने हो? ए, अनि कतिजना हुनुहुन्छ घरमा?
4जना।
चारजना। बाबा कहाँ हुनुहुन्छ?
घर।
घरमै। अनि मम्मीको गीतहरू कुन कुन मनपर्छ तपाईँलाई?
त्यही अहिले दुईटा चलेको गीत।
ए, अर्को पनि आउँछ?
पानपाते।
ल सुनौ त खै।
रातो लाम भने पिरह भन्छन् पहेँलाई बाँकी छु, तिर्सना देख्न बालपन देख्न माइतैमा आकी छु। हे पानपाते ठुली हर्के छ, हे पानपाते ठुली नैना नबोली नबोली, नैना नबोली नबोली।
एकदमै मिठो गाउनुभयो। र कहिलेकाहीँ मम्मी अब विदेशमा होइन, नेपालमा महोत्सवमा जाँदै गर्दा तपाईँलाई लगेर जानुहुन्छ कि जानुहुन्न? कहिलेकाहीँ गाउनुपर्छ भनेर कतिको हौसला दिनुहुन्छ मम्मीले?
दिनुहुन्छ।
धेरै दिनुहुन्छ नि। भविष्यमा चाहिँ तपाईँ गायिका नै बन्ने कि अरू केही?
गायिका।
गायिका नै बन्ने? ए, मम्मी जस्तै गाउने है। ए, ठिक छ, एकदमै मिठो गाउनुहुन्छ, सानो हुनुहुन्छ तर पनि एकदमै मिठासपन छ आवाजमा होइन। अब मम्मीसँगै सिक्दै सिक्दै जानुहोला। धेरै धेरै तपाईँलाई शुभकामना। अनि अरू गायिकाको गीतहरू आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ।
आउँछ है। अब आफूलाई मनपर्ने गीत सुनौ न एउटा, हुन्छ?
जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको फेसैमा, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
मम्मीकै गीत गाउनुभयो, तपाईँलाई मम्मीकै गीत मन पर्दो रहेछ है। ए, अनि छ नि यो बागलुङ जिल्लाको एकदमै चर्चित गायक सङ्गीतकार हुनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ उहाँले, बसन्त थापा। उहाँको सङ्गीतमा रहेको गीत आउँछ चौतारीको बर भन्ने। ल सुनौ नानु है थोरै।
हर बर डाँडैको चौतारी मत्तौ जनाउँदा दौतरी, चौतारीको भर चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
एकदमै मिठो गाउनुभयो यो पनि। अरू बालगीतहरू, आधुनिक गीतहरू, पपहरू कुनै आउँछ कि आउँदैन नानुलाई? आउँछ? पपहरू पनि आउँदैन। विशेष गरी लोकगीत, दोहोरी गीतमा चाहिँ रुचि छ है। मम्मीले पनि धेरै गाउनुहुन्छ, अब धेरै चर्चा बटुल्न सफल बन्नु भएको छ होइन। तपाईँको पनि चाहना छ मम्मी जस्तै सफल बन्ने होइन। राम्रोसँग पढ्नु होला, पहिले चाहिँ पढाइलाई एकदम प्राथमिकता दिनुपर्छ हो कि नै? त्यसपछि पढाइबाट बचेको समयलाई गीत सङ्गीतमा मेहनत गर्दै गर्ने। अनि अब बच्चाहरूलाई त खेल्न पनि धेरै मनपर्छ होइन, कुन खेल मनपर्छ तपाईँलाई चाहिँ?
मलाई कबड्डी।
कबड्डी मनपर्छ। स्कुलमा सँगै साथीहरूसँग खेल्नुहुन्छ कि यता घरतिर साथीहरूसँग?
स्कुलमा।
ए, अनि अहिले त बागलुङको बजारमा बस्नुहुन्छ, तपाईँ जन्मेको घर चाहिँ कता पर्छ थाहा छ?
जन्मेको घर मूलपानी।
ए मुलपानी। मम्मी त धेरै विदेशका कार्यक्रमहरूमा जानुहुन्छ, नेपालको कार्यक्रमहरूमा पनि जानुहुन्छ होइन? त्यतिखेर तपाईँहरू कोसँग बस्नुहुन्छ, बाबासँग या अरू कसैसँग?
छामासँग।
ए भनेपछि मम्मीको बहिनी है सानीमासँग बस्नुहुन्छ हो? ए सानीमाले पनि माया गर्नुहुन्छ? ए मम्मी जति गर्नुहुन्न होला सायद।
गर्नुहुन्छ।
गर्नुहुन्छ है। मम्मीको बढी माया लाग्छ कि सानीमाको?
छामा।
सानीमा कहाँ भनिदिनु जे होस् माया लाग्छ होइन? ए ठिक छ, खुसी लाग्यो। र सानीमाले गाउनुहुन्छ कि नै? उहाँले पनि गाउनुहुन्छ? ए उहाँले गाउनुहुन्न। अनि तपाईँको भाइ पनि हुनुहुन्छ हो? ए भाइलाई चाहिँ के गर्न मनपर्छ?
भाइलाई
भाइलाई त धेरै पब्जी खेल्न मनपर्छ रे हो? मम्मी धेरै ठाउँमा गएर सम्मान पाउनुहुन्छ, प्रमाणपत्र पाउनुहुन्छ होइन? त्यो देख्दाखेरि तपाईँ पनि छिट्टै ठुलो भएर म पनि यस्तै मम्मी जस्तै गाएर यस्तै सम्मान पाऊँ, प्रमाणपत्र पाऊँ भन्ने लाग्छ कि लाग्दैन नानुलाई?
लाग्छ।
लाग्छ है। स्कुलमा हुने प्रतियोगितामा भाग लिनुहुन्छ कहिलेकाहीँ? शुक्रबारे कार्यक्रम हुन्छ अनि त्यसपछि अन्य अन्य कार्यक्रम हुन्छ, त्यस बेला ल्याउनुहुन्छ? ए कहिलेकाहीँ गाउँदाखेरि अब बच्चालाई त अलिकति धेरै मान्छेको भिडमा चाहिँ डर लाग्छ होइन? तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। ए अब डर मान्नु भएन होइन, एकदमै मेहनत गर्नु पर्यो, पढ्नु पर्यो। पढाइबाट बचेको समयलाई चाहिँ गीत सङ्गीतमा जे होस् खर्च गर्नु पर्यो है। समय भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। नानु चाहिँ ज्ञानी हुनुहुन्छ होइन? हो? ठिक छ, हामी अन्तिम अन्तिममा छौँ यति बेला। र अन्तिममा कुन गीत गाउने नानुले?
प्रकाश सपुतको।
बोलामै आउँछ, बोलामै आउँछ।
ल
दलबन्दी गाइने, दलबन्दी आउँछ, दलबन्दी गाइस।
जो गाए पनि
पोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदमै मिठो लाग्यो। अनि नानुलाई म एउटा कुरा सोधेँ, चर्चित कार्यक्रम इन्द्रेणी छ नि, इन्द्रेणीमा पनि मम्मीको गीत कहाँ गयौ भँगेरी चरी धेरैले दोहोरी गाउनु भएको छ, हेर्नु भएको छ कि नै?
हेर्छु।
हेर्नुहुन्छ इन्द्रेणी पनि हो? तपाईँलाई पनि इन्द्रेणीमा जाने इच्छा होला नि त है? अब दोहोरी गाउन सक्नु पर्यो है, मेहनत गर्नु पर्यो। ठिक छ। र अन्त्यमा के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई? तपाईँको मम्मीको पनि फ्यान हुनुहुन्छ धेरै दर्शक होइन? ओहो रीना केसीको छोरी पनि यति तगडा यस्तो मिठो गीत गाउनु हुँदो रहेछ भनेर अब दर्शकले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
यो त सिकाउनु पर्छ यसलाई।
अब मम्मीको गीत के अरे राम्रो लागेर मन पराइदिनु भयो, धन्यवाद। अनि अब अरू गीतहरू पनि मम्मीको आयो भने हेरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला भन्ने है। ल ल रेडी,
मम्मीको गीतलाई नि सबैले
माया गरिदिनु होला, म पनि सिक्दैछु भनेर मिलाएर।
माया गरिदिनु होला।
ल नानु, ल
मम्मी गीतलाई सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला।
त्यही भने
मम्मीको गीतलाई सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला।
बाँकी यस्तो होइन क्या, मम्मीको गीतलाई सबैले माया गरिदिनु होला। भँगेरी चरी पानपाती खिली जस्तै धेरै गीतहरू फेरि बजारमा आउँछन् भन। अनि अर्को के भन्ने र बिचारे बच्चीले।
आफैले सोध्नुपर्छ नि।
ल फेरि नानु, ल रेडी,
मेरो मम्मी गीत
मेरो मम्मीको गीतलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि अर्को गीत आए पनि माया गरिदिनु होला।
ठिक छ ठिक छ, हुन्छ नानु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। आगामी दिनको धेरै धेरै शुभकामना, अझ धेरै प्रगति गर्नुहोस् होइन, सफल बन्नुहोस् र मम्मीलाई पनि धेरै माया गर्नुहोस् है।
हुन्छ, धन्यवाद।